इरानका सडकमा राजा आऊ देश बचाउको नारा। इरानमा अब अल्लाहको शासन कि शाहको फिर्ती? 21औं शताब्दीको सबैभन्दा ठुलो राजनीतिक पुनरागमनको सङ्केत। के इरानमा फेरि राजतन्त्र सम्भव छ? सन् 1979को इस्लामिक क्रान्तिले इरानको इतिहास मात्र बदलेन, विश्व राजनीतिमा एउटा ठुलो भूकम्प ल्याइदियो। 2500 वर्ष पुरानो राजतन्त्रात्मक इतिहास बोकेको इरानबाट शाह मोहम्मद रेजा पहलवीलाई विस्थापित गरी आयतोल्लाह खोमेनीको नेतृत्वमा इस्लामिक गणतन्त्र स्थापना गरियो। तर झन्डै आधा शताब्दी अर्थात् 47 वर्षपछि आज इरानका सडकहरू फेरि तिनै शाह वंशको समर्थनमा गुन्जिरहेको छन्। पछिल्लो 20 दिनदेखि जारी अभूतपूर्व हिंसात्मक प्रदर्शन, 2600 भन्दा बढीको मृत्यु र 18,000 भन्दा बढीको गिरफ्तारीले इरानलाई यस्तो ऐतिहासिक मोडमा ल्याएको छ, जहाँ धेरैले सोधिरहेका छन्, के इरानमा फेरि राजतन्त्र फर्किन्छ? यो प्रश्न स्वाभाविक पनि छ, किनभने फाँकिएको राजतन्त्रको प्रतीक सिंह र सूर्य अङ्कित झन्डा अहिले इरानका सडकदेखि विश्वभरका प्रदर्शनहरूमा शानका साथ फहराउन थालेको छ। प्रदर्शनकारीहरूले वर्तमान इस्लामिक गणतन्त्रको झन्डा च्यात्दै र जलाउँदै त्यसको ठाउँमा क्रान्तिपूर्वको ऐतिहासिक झन्डा राख्न थालेका छन्। यो केवल कपडाको टुक्रा परिवर्तन मात्र नभई सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको धार्मिक शासन अन्त्य गर्ने र 47 वर्षअघिको पहिचान फर्काउने बलियो राजनीतिक सन्देश हो। तेहरानका सडकहरूमा अहिले राजा आऊ देश बचाऊ जस्ता नाराहरू गुन्जिरहेका छन्। प्रदर्शनकारीहरूले सन् 1979मा हटाएको राजतन्त्रलाई वर्तमान तानाशाहीको एक मात्र विकल्पका रूपमा हेर्न थालेका छन्। नयाँ पुस्ताले धार्मिक कट्टरपन्थलाई अस्वीकार गर्दै शाहकालीन आधुनिक र उदार इरानको खोजी गरिरहेको दृश्यले विश्वकै ध्यान तानेको छ। विकासकै दृष्टिले समेत शाह मोहम्मद रेजा पहलवीको शासनकालमा इरान मध्यपूर्वको सबैभन्दा आधुनिक, शक्तिशाली र पश्चिमाकरण भएको देश थियो। व्हाइट रिभोल्युसन मार्फत शाहले इरानलाई औद्योगिक र शैक्षिक रूपमा निकै अघि बढाएका थिए। तर उनको शासनमा राजनीतिक स्वतन्त्रताको कमी, आर्थिक असमानता र अमेरिकी हस्तक्षेपको आरोप लगाउँदै कट्टरपन्थी धार्मिक शक्ति र वामपन्थीहरू मिलेर राजतन्त्र उखेलेर फाँके। क्रान्तिपछिको 47 वर्षमा इरानले ठुलो मूल्य चुकाउनु परेको छ। धार्मिक नेताहरूको कडा शासन, हिजाबको अनिवार्य नियम, अन्तर्राष्ट्रिय नाकाबन्दी र छिमेकी देशहरूसँगको तनावले इरानी जनता, विशेष गरी युवा पुस्तालाई आजित बनाएको छ। आजको पुस्ताले शाहकालीन इरानका ती भिडियो र तस्बिरहरू हेरिरहेका छन्, जहाँ महिलाहरू स्वतन्त्र थिए, अर्थतन्त्र बलियो थियो र इरान विश्वकै एक प्रतिष्ठित राष्ट्र थियो। यही नोस्टाल्जियाले राजतन्त्रको बिउ फेरि उमार्न थालेको छ, जहाँ इरानका अन्तिम शाहका छोरा रेजा पहलवी विगत 4 दशकदेखि अमेरिकामा निर्वासमा छन्। हाल इरानमा भइरहेको आन्दोलनको केन्द्रमा उनको नाम र तस्बिर बारम्बार आउने गरेको छ। पहलवीले आफूलाई परम्परागत राजाभन्दा पनि संवैधानिक राजतन्त्र वा धर्मनिरपेक्ष लोकतन्त्रको पक्षधर नेताका रूपमा प्रस्तुत गरेका छन्। अर्थात् हिजो आज पहलवी आफूलाई भावी राजाको रूपमा प्रस्तुत गर्दैनन्, बरु उनी आफूलाई राष्ट्रिय मेलमिलापको प्रतिमूर्तिका रूपमा देखाउँछन्। इरानलाई स्वतन्त्र निर्वाचन, कानुनी शासन र महिलाहरूलाई सम्मान अधिकार दिलाउनेतर्फ आफूले बाटो देखाउने उनले बताउँदै आएका छन्। उनले राजतन्त्र फर्काउने वा गणतन्त्र नै कायम राख्ने निर्णय देशव्यापी मतदानबाट टुङ्गो लगाइनुपर्ने बताएका छन्, जहाँ समर्थकहरू समेत उनलाई परिचित र शान्तिपूर्ण रूपान्तरणप्रति प्रतिबद्ध एक मात्रै प्रतिपक्षी व्यक्तित्वको रूपमा लिन्छन्। उनले हालैका दिनहरूमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा भनेका छन्, मेरो लक्ष्य सिंहासन ओगट्ने होइन, इरानलाई धार्मिक तानाशाहीबाट मुक्त गराएर जनतालाई आफ्नो भविष्य आफै चुन्ने अधिकार दिलाउनु हो। उनको यो आधुनिक र उदार छविले इरानका जेनजी युवाहरूलाई निकै आकर्षित गरेको छ, धेरै प्रदर्शनकारीहरूले सडकमा रेजा शाह तिम्रो आत्मालाई शान्ति मिलोस् र राजा आऊ देश बचाऊ जस्ता नारा लगाउनुले पहलवी वंशको लोकप्रियता पुनः उकासिएको पुष्टि गर्छ। राजतन्त्र पुनर्स्थापनाको पक्षमा उभिएका आधारहरू। इरानमा मुद्रास्फीति आकाशिएको छ, बेरोजगारी दर चरम छ र साधारण जनतालाई जीवनयापन गर्न कठिन भएको छ। शाहको समयको आर्थिक समृद्धिलाई अहिलेका जनताले स्वर्ग जस्तो मान्न थालेका छन्। त्यस्तै महसा अमिनीको मृत्युपछि सुरु भएको हिजाब विरोधी आन्दोलन अहिले शासन व्यवस्था परिवर्तनको आन्दोलनमा बदलिएको छ। युवाहरू अब सुधार होइन, पूर्ण रूपमा धर्मनिरपेक्ष राज्य चाहन्छन्, जसको ग्यारेन्टी पहलवीले दिँदै आएका छन्। यसबाहेक इरानको मुख्य शक्ति इरानियन रिभोल्युसनरी गार्ड कोर्प्स र सेनाभित्र पनि तल्लो तहका जवानहरूमा आफ्नै नागरिकमाथि गोली चलाउनु पर्ने बाध्यताले असन्तुष्टि बढेको छ। यदि सुरक्षा निकायको एउटा ठुलो हिस्साले जनतालाई साथ दियो भने राजतन्त्र वा अर्को वैकल्पिक शक्ति सत्तामा आउन ढिलो लाग्ने छैन। त्यस्तै त्यहाँ भित्रै रहेका केही मध्यम स्तरका नेताहरू र सुरक्षा अधिकारीहरूको भूमिका पनि निर्णायक हुनेछ। यी नेताहरू जो हालको प्रणालीभित्रै छन् तर परिवर्तन चाहन्छन्, उनीहरूले रेजा पहलवी वा अन्य प्रजातान्त्रिक शक्तिसँग मिलेर सफ्ट ल्यान्डिङ गराउन सक्छन्। के हुन् बाधक तत्त्व र चुनौतीहरू? तर राजतन्त्र फर्किने बाटो भने फुलै फुलले भरिएको छैन। यसका सामु निकै ठुला चुनौतीहरू छन्। पहिलो कुरा त विदेशमा रहेका इरानी विपक्षी समूहहरूमा वैचारिक भिन्नता छ। सबैले रेजा पहलवीलाई नेतृत्व स्वीकार गरिसकेका छैनन्। केही समूहहरू अझै पनि पूर्ण गणतन्त्रकै पक्षमा छन्। त्यस्तै आयतोल्लाह खामेनी र उनको वरिपरिको शक्तिशाली गुटले सजिलै सत्ता छोड्ने देखिँदैन। उनीहरूसँग अझै पनि लाखौंको सङ्ख्यामा वफादार लडाकुहरू छन्। यता अमेरिका र इजरायलले प्रदर्शनको समर्थन गरे पनि रुस र चीनले इरानको वर्तमान सरकारलाई दह्रो साथ दिइरहेका छन्। इरानमा सत्ता परिवर्तन हुनुको अर्थ मध्यपूर्वी भू राजनीतिमा ठुलो फेरबदल हुनु हो, जसका लागि विश्वका महाशक्तिहरू तयार छन् वा छैनन् भन्ने प्रश्न अझै अनुत्तरित छ। यो बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रदर्शनकारीहरूलाई खुला समर्थन गर्दै अमेरिकाबाट सहायता आउँदैछ भन्नुले पनि राजतन्त्रवादीहरूलाई हौसला मिलेको छ। ट्रम्पले इरानको नेतृत्वलाई आक्रमण गर्ने चेतावनी दिइरहँदा यसले इरानभित्रको आन्दोलनलाई थप ऊर्जा प्रदान गरेको छ, जसले इरान अब पहिलेको स्थितिमा रहन सक्ने देखिँदैन। फलत अहिले इरानमा मुख्यतः तीनवटा सम्भावना छन्। एक, संवैधानिक राजतन्त्र। इरानमा जनमत सङ्ग्रह गराएर बेलायत वा जापानको मोडलमा राजालाई राष्ट्रिय एकताको प्रतीक बनाएर संसदलाई कार्यकारी शक्ति दिने। दुई, सैन्य कु र सङ्क्रमण। सेनाले सत्ता हातमा लिएर केही समयपछि रेजा पहलवीलाई देश फर्किन आह्वान गर्ने र नयाँ संविधान निर्माण गर्ने। तीन, रक्तपातपूर्ण गृह युद्ध। यदि सरकारले दमन जारी राख्यो र विपक्षीहरू सशस्त्र रूपमा उभिए भने इरान अर्को सिरिया बन्ने खतरा पनि उत्तिकै छ। आयतोल्लाह अली खामेनाईको उदय र वर्तमान अवस्था। इरानको चर्चा गर्दा त्यहाँ सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईको उदय र वर्तमान अवस्थाबारे पनि बुझ्न जरुरी हुन्छ। उनको उदय र वर्तमान अवस्था आधुनिक इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो। उनको राजनीतिक यात्रा एक साधारण धार्मिक विद्यार्थीबाट सुरु भएर इरानको सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा स्थापित भएको हो। सन् 1939मा मयसादामा जन्मिएका खामेनेई सन् 1960-70को दशकमा इरानका तत्कालीन शासक शाहको विरुद्धमा सक्रिय रूपमा उभिएका थिए। इस्लामिक क्रान्तिका प्रणेता आयतोल्लाह खोमेनीका भरपर्दा शिष्य भएका कारण उनले क्रान्तिपछि सत्ताको माथिल्लो तहमा स्थान पाए। सन् 1981देखि 1989सम्म इरानको राष्ट्रपतिको रूपमा काम गर्दा उनले इरान इराक युद्धको कठिन समयमा देशलाई नेतृत्व दिए, जसले उनलाई सेना र राजनीतिक संयन्त्रमा बलियो पकड बनाउने अवसर प्रदान गर्यो। सन् 1989मा इमाम खोमेनीको निधनपछि खामेनेईलाई इरानको सर्वोच्च नेता चयन गरियो। सुरुमा धेरैले उनलाई एक अस्थायी वा कमजोर नेताको रूपमा हेरेका थिए, किनकि उनीसँग खोमेनीको जस्तो उच्च धार्मिक श्रेणी थिएन। तर उनले कुशलतापूर्वक आफ्नो शक्ति विस्तार गरे र इस्लामिक रिभोल्युसनरी गार्ड्सलाई आफ्नो मुख्य शक्तिको रूपमा प्रयोग गरे। उनको शासनकालमा इरानले मध्यपूर्वमा आफ्नो प्रभाव विस्तार गर्यो। लेबनानको हिजबुल्लाहदेखि यमनको हुथी विद्रोहीसम्मलाई समर्थन गर्दै एउटा प्रतिरोधको अक्ष निर्माण गर्यो। साथै उनकै नेतृत्वमा इरानको विवादित परमाणु कार्यक्रम अगाडि बढ्यो, जसका कारण इरानले दशकौंसम्म अन्तर्राष्ट्रिय प्रतिबन्ध र आर्थिक दबाव झेल्नु पर्यो। अहिले 86 वर्षको उमेरमा पुग्दा खामेनेईको शासनकाल अन्त्यको सङ्घारमा रहेको चर्चा हुन थालेको छ। उनको अन्त्यको अवस्था मुख्यतया स्वास्थ्य, उत्तराधिकारीको अन्यल र बढ्दो जनआक्रोशसँग जोडिएको छ। इरानको खस्कँदो अर्थव्यवस्था, भ्रष्टाचार र कडा सामाजिक प्रतिबन्धहरूका कारण युवा पुस्तामा उनीप्रति ठूलो असन्तुष्टि छ। विशेष गरी सन् 2022 को महिला जीवन स्वतन्त्रता आन्दोलनले उनको शासनको जगलाई चुनौती दिएको थियो। यति बेला इरान एउटा ऐतिहासिक मोडमा छ। उनको मृत्युपछि इरानले कट्टरपन्थी बाटो नै रोज्छ वा कुनै सुधारवादी परिवर्तन आउँछ भन्ने कुरा रहस्यको गर्भमा छ। उनका छोरा मोज्ताबा खामेनेईलाई उत्तराधिकारीको रूपमा हेरिए पनि इरानको राजनीतिक वृत्तमा यसको तीव्र विरोध हुने सम्भावना छ। यसरी खामेनेईको उदयले इरानलाई एउटा धार्मिक शक्ति राष्ट्रको रूपमा विश्व मानचित्रमा स्थापित गरायो भने उनको अन्त्यको अवस्थाले इरानमा ठूलो राजनीतिक सङ्क्रमण र अनिश्चितताको सङ्केत गरिरहेको छ। निष्कर्षमा भन्नुपर्दा इरानमा राजतन्त्र फर्कने कुरा केवल राजनीतिक हल्ला मात्र होइन, यो इरानी जनताको एउटा ठूलो हिस्साको चाहनाको रूपमा प्रकट भएको छ। रेजा पहलवीले देखाएको उदारता र जनताको वर्तमान धार्मिक शासनप्रतिको घृणाले राजतन्त्र पुनर्स्थापनाको ढोका खुलेको छ। यद्यपि इतिहास सधैँ सोझो रेखामा हिँड्दैन। 47 वर्षअघि जसरी जनताले शाहलाई लखेटेका थिए, आज तिनै जनताले उनलाई पुकारिरहेका छन्। यो इरानी राजनीतिको एउटा पूर्ण चक्र हो। यदि इरानमा राजतन्त्र फर्कियो भने यो 21औं शताब्दीको सबैभन्दा ठुलो राजनीतिक पुनरागमन हुनेछ। तर यसका लागि इरानी जनताले अझै कति रगत बगाउनु पर्ने हो र अन्तर्राष्ट्रिय शक्तिले कस्तो भूमिका खेल्ने हो, त्यो भने भविष्यकै गर्भमा छ। देशको अस्थिरता, जनआक्रोश र अन्तर्राष्ट्रिय दबावले गर्दा इरानमा परिवर्तन अब समयको कुरा मात्र भएको छ।